मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप 10 को पहिलो भाग पृष्ठभूमिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। आज पृष्ठभूमिमा मसँग हुनुहुन्छ नेपालमा जन्मिएर कर्मक्षेत्र अमेरिकामा गरिरहनुभएका एक व्यक्तित्व, IT व्यवसायी शङ्कर केसी मेरो साथमा हुनुहुन्छ। नेपालमा आइटीको क्षेत्रबाट म कस्तो किसिमको योगदान दिन सक्छु अथवा नेपाल जस्तो देशमा आइटीको क्षेत्रबाट केही योगदान दिन सक्छु कि भनेर सधैँ सरकारसँग प्रश्न राख्ने व्यक्ति पनि हुन् उनी। आजको मेरो अतिथि शङ्कर केसीलाई स्वागत गरौँ। शङ्कर सर, नमस्कार।
नमस्ते,
शङ्कर सर, यहाँलाई हृदयदेखि नै स्वागत छ।
धन्यवाद।
नेपालमा जन्मिनुभयो, कर्मक्षेत्र तपाईँले अमेरिका बनाइरहनु भएको छ, त्यो पनि आइटीको क्षेत्रबाट।
हजुर,
धेरै व्यक्तिहरूलाई रोजीरोटीको वातावरण सृजना गरिरहनु भएको छ अमेरिकामा पुगेर, होइन?
भन्नु पर्यो।
आफै स्वरोजगार हुनु ठुलो कुरा हो, अझ धेरै व्यक्तिहरूलाई रोजीरोटीको वातावरण सृजना गरिरहन पाउँदा, त्यो पनि अमेरिका जस्तो देशमा, कस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई खुसी लाग्छ मलाई, किनभने आफ्नै नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँ जानु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूसँग सहकार्य गर्दा रमाइलो पनि लागिरहेछ होइन। अब अहिले चाहिँ प्लान चाहिँ अब यो यता आफ्नो नेपाल गभर्मेन्टलाई नेपालमा पनि गर्ने प्लान सोचिरहेको छु अहिले।
शङ्करजी, जस्तो तपाईँ IT व्यवसायी मान्छे, आइटीमा जानकार राख्ने मान्छे, होइन?
हजुर।
यो आइटीलाई चाहिँ अर्थात् इन्फर्मेसन टेक्नोलोजीलाई सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
हजुर, अब हामीले अब IT भन्ने बित्तिकै एउटा तपाईँको चाहिँ नि एउटा सफ्टवेयरको एउटा डेभलपमेन्टको एउटा कन्सेप्ट, एउटा सफ्टवेयरको एउटा आर्किटेक्टको कन्सेप्ट, एउटा भनौँ न तपाईँको सफ्टवेयर र हार्डवेयर र नेटवर्कको तिनटैको कम्बिनेसन हो। त्यो एउटा आइटीको एउटा कन्सेप्ट हो। अब IT भन्दाखेरि तपाईँको जुनसुकै क्षेत्रमा काम लाग्छ, यो जुनसुकै क्षेत्रमा काम लाग्छ। सर्वसाधारण बुझ्दाखेरि हामीले IT भनेको हामीले एउटा इन्फर्मेसन सेयर गर्नु एउटा सिम्पल ल्याङ्ग्वेज हामी भन्छौँ। र IT भन्ने बित्तिकै हामीले तिनवटा कुरा बुझ्छौँ हामीले, एउटा सफ्टवेयर, एउटा हार्डवेयर अथवा नेटवर्किङ, यो तिनवटा कुरालाई हामीले आइटीमा राख्छौँ हामीहरूले। तर यो छ सबै सेक्टरमा, तपाईँको रिटेलमा, फाइनेन्समा, ब्याङ्किङ, टेलिकम, एनिवे हामी युज भएको देखिन्छ।
नेपालको IT क्षेत्र चाहिँ आजको दिनसम्म त्यो अमेरिकाबाट बसेर नेपालको IT क्षेत्रलाई निहाल्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, अब उताको चिजलाई यता अब कम्पेयर गर्दाखेरि चाहिँ अब धेरै धेरै नै भास्ट छ। अब यता हेर्ने हो भने अब अपर्च्युनिटी धेरै नै छ, धेरै नै चिजहरू छ। उता निहाल्दाखेरि चाहिँ यहाँ अलिकति स्लो नै छ, हरेक कुराहरू हरेक सेक्टरमा स्लो नै देखिन्छ, त्यति फास्ट देखिँदैन। अब तपाईँ कुनै चिजमा जानुभयो, कुनै अब हस्पिटलमा जानुभयो अथवा तपाईँको कुनै टेलिकम्युनिकेसन जानुभयो अथवा ब्याङ्किङ जानुभयो भने पनि हरेक कुरा स्लो नै देखिन्छ, फास्ट देखिन्छ। उता चाहिँ तपाईँको अब 5 मिनटमा 10 मिनटमा हुन्छ भने यहाँ चाहिँ दिनभर लाग्दो रहेछ।
अमेरिका जस्तो देशमा पुगेर पनि धेरै व्यक्तिहरू के अपेक्षा गर्छन् भने त्यहाँ गएर एउटा सामान्य रोजीरोटी गरौँ, सामान्य आफ्नो जीवन चलाउँ, त्यहाँको इम्प्लोइ हुनु नै सबैभन्दा ठुलो कुरा हो भन्छ धेरै व्यक्तिहरू, त्यो सोच्छन्, होइन? तर तपाईँ त त्यहाँ पुगेर पनि आइटीको क्षेत्रबाट रोजगारी दिने व्यक्ति बन्नुभयो। यस अर्थमा पनि निकै गर्व चाहिँ लाग्नुपर्ने हो तपाईँलाई आत्मामा चाहिँ।
अब के यस्तो भने अब त्यो एकदम खुसी लाग्छ होइन, आफ्नै नेपाली दाजुभाइहरू जाँदाखेरि त्यहाँ प्रोजेक्टमा जाँदाखेरि राम्रो खुसी लाग्छ, न स्वाभाविक कुरा हो। अहिले पनि त्यसको लागि प्रोसेस कन्टिन्युस नै छ। तर अहिले चाहिँ कसो भने अहिले त्यहाँ अमेरिकामा डिफ्रेन्ट क्लाइन्टहरूसँग, डिफ्रेन्ट कम्पनीसँग काम पनि गरेको अनुभव पनि भयो, रिटेलमा, फाइनेन्समा, ब्याङ्किङमा, टेलिकममा। तर अब अहिले के छ भने यहाँ नेपालमा चाहिँ गर्नुको एउटा उद्देश्य के पनि छ भने यहाँ पनि केही गर्न सकिन्छ भन्ने किसिमले यहाँ आएको पनि हो। र अहिले त्यहाँ भनौँ न त्यहाँ पाएको रोजगार पाएका छन् नेपालीहरू पनि छन्, अरू पनि अरू कन्ट्रीका पनि धेरै छन् अरू, अनि त्यो प्लान चाहिँ छ। अब हेरौँ के हुन्छ।
यो अनुभव चाहिँ अमेरिकामा होइन, नेपालमा म अब यो अनुभव नेपालमा प्रयोगमा ल्याउन चाहन्छु भन्ने तपाईँको रहर चाहिँ हो।
हजुर, हो।
र योचोटि नेपाल बसाइको क्रममा अब तपाईँ केही समय निकट समयमा फेरि अमेरिका फर्किँदै हुनुहुन्छ। नेपालको आइटीको क्षेत्रमा चाहिँ यदि तपाईँलाई गभर्मेन्टले हामी तपाईँसँग मिलेर यो आइटीको क्षेत्रमा के गरौँ, कसरी अघि बढ्न सकिन्छ भन्ने किसिमको उहाँहरूले अपेक्षा गरे भने तपाईँ चाहिँ कसरी काम गर्न चाहनुहुन्छ?
अब काम गर्ने तरिका धेरै छ, काम गर्न सजिलो पनि छ, त्यति गाह्रो छैन। अब किनभने त्यहीँ गरिरहेको अनुभव, त्यहीँ गरेको चिजहरू सेयर गर्ने हो र त्यही चिजलाई सपोर्ट गर्नलाई तरिकाहरू तपाईँको अनलाइनबाट हामी उतैबाट पनि सपोर्ट गर्न सक्छौँ, उतैबाट हामी यता पनि सपोर्ट गर्न सक्छौँ। अहिले म आइरहेको छु, हेरेँ पनि देखेँ पनि, धेरै कुराहरू बुझ्दाखेरि कतिपय कुराहरूमा धेरै नै ल्याक भएको पनि देखियो होइन। त्यसको लागि सहयोग गर्नुको लागि म आफै पनि आउन सक्छु, वर्षको एक दुई पटक आउन पनि सक्छु मैले, अथवा उतै बसेर मैले रिमोटली पनि सपोर्ट गर्न सक्छु मैले, अथवा यहीँ नै प्रडक्टहरू राम्रो निकालेर पनि निकाल्न सकिन्छ।
कुन तरिकाले कुन क्षेत्रमा कसरी अघि बढ्न सकिन्छ?
अब तरिकाहरू धेरै चिजहरू छ। अब तरिकाहरू मध्येमा एउटा हामीले फेस टु फेस पनि जान सकिन्छ। फेस टु फेस हामीसँग भएको रिक्वायरमेन्टहरू के छ, त्यो रिक्वायरमेन्ट सेयर गरेर पनि हामी काम गर्न सकिन्छ। नेपाल गभर्मेन्टको रिक्वायरमेन्ट के छ, अहिले त्यहाँ चलेको रिक्वायरमेन्ट के छ, त्यहाँ रिटेलमा भयो, फाइनेन्समा भयो, ब्याङ्किङमा भयो, टेलिकममा भयो, हेल्थ केयरमा भयो, त्यहाँ धेरै चिजहरू छ। त्यही चिजलाई, त्यही कन्सेप्टलाई हामीले युज गर्ने हो यहाँ। त्यो चिजलाई कन्सेप्ट गर्दा के गर्दा भने तपाईँको धेरै नै एक्सपेन्सेसहरू कम हुन जान्छ। जब अहिले धेरै एक्सपेन्स, धेरै खर्च लाग्छ भने त्यसलाई हामीले कम किसिमले चाहिँ हामीले सफ्टवेयर पनि बनाउन सक्छौँ, हामीले यहीँ डेभलप पनि गर्न सक्छौँ हामीहरूले। तर त्यो बनाएको सफ्टवेयर रेगुलरली युज गर्न सकिराख्यो भने फ्युचरमा कस्तो भने तपाईँको हरेक कुराहरू काम गर्न सजिलो हुन्छ।
अब नेपालको त हेर्ने हो भने विश्वकै स्लो इन्टरनेट छ नेपालमा।
हजुर।
त्यो अर्थमा निकै नै यो क्षेत्रबाट अथवा इन्टरनेट यति स्लो, धेरै काम गर्न हामी फास्ट काम गर्न हामी त्यति सक्षम छैनौँ। यो क्षेत्रमा चाहिँ कसरी काम गर्न सकिएला, तपाईँको अनुभवले के बताउँछ?
यस्तो छ, इन्टरनेट अब फास्ट गर्ने तरिकाहरू पनि धेरै नै चिजहरू छ। अब यहाँ धेरै नै अब आइएसपी सेन्टर पनि धेरै छ देखियो यहाँ पनि होइन, तर अब अलिकति रिलायबल नभएको हो होइन। तर त्यसमा चाहिँ हामीले चाहिँ चाह्यो भने हामीले त्यो यहाँ गर्ने तरिकाहरू, टेक्निकहरू, आइडियाहरू हामीसँग उताको भएको अनुभवहरू यहाँ सेयर गर्न सकिन्छ।
क्यालिफोर्नियामा तपाईँले विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ आइटीको क्षेत्रबाट, कस्तो छ काम, कुन तरिकाले तपाईँ काम गरिरहनु भएको छ?
हजुर हजुर।
जस्तो ब्याङ्किङ क्षेत्रमा भनौँ,
ओ त्यहाँ त धेरै नै अब त्यहाँ चाहिँ कस्तो भने त्यहाँको काम गर्ने तरिकाहरू त एकदम एडभान्स छ। त्यो एडभान्स कुराहरू यहाँ अब कम्पेयर गर्न पनि अलिकति गाह्रै हुन्छ, मिल्दैन पनि। त्यहाँ काम गर्दाखेरि हाम्रो भनौँ ब्याङ्किङ सेक्टरको, अब तपाईँको चाहिँ नि रिटेलको, फाइनेन्सको, टेलिकमको, इभन गुगल भयो, म गुगलमा पनि काम गरेँ हेरेँ, भिसा जस्तो कम्पनीहरूमा, वेल्स फार्गो ब्याङ्कको कम्पनीसँग काम गरेर हेर्दाखेरि पनि धेरै अनुभव भयो। र अहिले त्यहाँ कस्तो भने त मोर देन तपाईँको धेरै नै चिजहरू, तपाईँको अहिलेसम्म मैले काम गरेको 40-50 जतिवटा कम्पनीहरूसँग मैले चाहिँ त्यहाँको रिक्वायरमेन्ट, त्यहाँको चाहिने चिजहरू के के हो त्यो स्टडी गर्ने मौका पनि पाएँ। अब धेरै चिजहरू चाहिँ कस्तो भने त्यहाँको चिजलाई यहाँ युज गर्न हामीले एकैचोटि सक्ने होइन, हामी बिस्तारै बिस्तारै गर्न सकिन्छ। तर एडभान्स छ, तर हामीले चाहिँ गर्न सक्यो भने हामी can do.
विश्व एक क्लिकमा हामी विश्वका कुनै पनि ठाउँमा कुनै पनि काम गर्न सक्ने अवस्था आजको दिनमा आइसकेको छ। यो क्षेत्रमा अथवा आइटीको क्षेत्रमा निकै छिटो विकास भइरहेको राखेको अवस्था हो, होइन?
हो।
यो नेपालमा चाहिँ जस्तो तपाईँले 12-13 वर्षको अन्तरालमा तपाईँ आएर हेर्दाखेरि कति विकास भयो जस्तो लाग्यो अनुभवबाट तपाईँको?
अब यो IT इन्डस्ट्रीको हेर्दाखेरि फाटाफुट्टा फाटो अलिअलि आउटसोर्सिङहरू अलिक देखेको हो र खास चाहिँ अब भनौँ त्यति रिलायबल, अलिक त्यति खालको ट्रस्टवर्दी चिजहरू देखिएको छैन। अब फाटाफुट्टा अलिक 1% 2% बढेको होला, तर हेर्दाखेरि मैले अस्ति एक दुई ठाउँमा गएर हेरेँ पनि होइन, भनौँ त्यति इफेक्टिभ चाहिँ भएको छैन, तर अलिक टाइम चाहिँ लाग्छ। तर इफेक्टिभ गर्नलाई सबै टिमवर्क हो, टिमवर्क पनि चाहिन्छ, सबै मिल्नुपर्छ। एकले मात्रै गरेर हुँदैन। सफ्टवेयर बनायो बनायो भने युजै भएन भने त के मतलब पनि भएन। एउटाले युज गर्ने अर्कोले युज नगर्ने पनि हुँदैन। रेगुलरली स्मुथली गऱ्यो भने चाहिँ छ। अब यहाँ चाहिँ कसो भने तपाईँको यो सम्भावना यहाँ धेरै नै छ, गर्न खोज्यो भने धेरै चिजहरू छ यहाँ गर्न चाहिँ, तर धेरै टेक्निकहरू छ, धेरै आइडियाहरू छ हामीसँग। अब म आफैले पनि त्यहाँ धेरै त्यहाँ काम गरेको अनुभवहरू पनि मलाई याद छ कि त्यो चिज चाहिँ हामीले यहाँ युज गऱ्यो भने धेरै नै सजिलो पनि हुन्छ।
नेपालमा चाहिँ जति आज विश्वमा सफ्टवेयरहरू अथवा सफ्टवेयर निर्माता कम्पनीहरू भनौँ, उनीहरूले जुन किसिमको फड्को मारेको छ विश्व बजारमा, नेपालमा चाहिँ अझै पनि यो आइटीको क्षेत्रमा चेतना स्तर अत्यन्त हाई भइसकेको छैन कि, अथवा अझै पनि यो क्षेत्र नेपालको लागि अनौठै भइराखेको छ कि, अथवा कस्तो देख्नुहुन्छ तपाईँको आँखाबाट?
अब यस्तो छ, आइटीको फड्को मारेको भन्दाखेरि पनि अब फड्को मारेको भन्दा पनि अब धेरै मिल्दैन। हुन त अब अहिले धेरै सोसियल मिडियाहरू पनि छ, तपाईँको धेरै नेटवर्कहरू पनि छ, आइराखेको छ। तर अब यहाँ छ, जानेको छ, तर अलिक फाटाफुट्टा फाटोफुट्टो, तर भनौँ हामी एडभान्स लेभलमा गइसकेको देखिएन। अब अलिक छुस्सो छोयो, छुस्सो छोएर मात्रै हुँदैन, भनौँ पुरै एडभान्समै जानुपर्ने हुन्छ होइन। कतिपय कुराहरू नभएको होइन, एक दुई ठाउँमा छ, तर टाइम चाहिँ लाग्छ, तर भनौँ कम्प्लिटली भइसकेको छैन।
यसरी एउटा राम्रो आइटीको ज्ञान राख्ने मान्छे, व्यवसाय गर्ने मान्छे नेपालको लागि अत्यन्त राम्रो तरिकाबाट अथवा व्यवस्थित ढङ्गबाट नेपालमा नै केही गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई रहर छ, चाहना छ।
हजुर।
तपाईँ जस्ता धेरै व्यक्तिहरू होला नेपालीहरू त्यहाँ छन्।
हजुर।
तर नेपालमा चाहिँ कस्तो किसिमको वातावरण भइदिएदेखि तपाईँहरू चाहिँ नेपालमा फर्किएर अथवा नेपालमा बसेर आइटीको क्षेत्रबाट योगदान दिन सक्नुहुन्थ्यो?
एउटा कुरा गभर्मेन्ट स्टेबल हुनु पऱ्यो, लङ टर्म जानु पऱ्यो। तपाईँको यस्तो यस्तो होस् कि अब आज एक वर्ष चलाउने, 2 वर्ष चलाउने, फेरि बन्द गर्ने त्यस्तो होइन, रेगुलरली हुनु पऱ्यो, त्यसको मोनिटर हुनु पऱ्यो, म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो। म्यानेजमेन्ट राम्रो भयो भने हामीले यसमै गर्न सकिन्छ। मेन कुरा म्यानेजमेन्ट नै हो, टाइमिङ कुराहरू आउँछ। अब हरेक कुरा टाइमिङमा चल्नुपर्ने हुन्छ। अब यहाँ दिउँसो भयो भने त्यहाँ रात हुन्छ, राति भनौँ त्यहाँ हामी त्यहाँ दिउँसो भने रात काम गर्नुपर्ने हुन्छ। सबै कुराहरू टाइमिङहरू मिलाएर गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट एउटा चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यसको साथसाथै तपाईँको भनौँ न तपाईँको हरेक ड्युहरू हुन्छ, ड्यु डेटहरू हुन्छ, त्यो ड्यु डेटमा काम गर्ने कुराहरू हुन्छ। त्यो अनुसार गर्न सकियो भने हामी डेफिनेटली can go up, हामी माथि जान सक्छौँ।
अब यस्तो छ कि यो नेपालमा गरे हुन्छ अथवा यहाँ सम्भावनै सम्भावना छ, नेपाल यति गर्ने ठाउँहरू छ, यति हरेक क्षेत्रमा हरेक ठाउँमा पुगौँ गर्नुपर्ने अवस्था मात्रै छ, अत्यन्त राम्रो काम गर्ने ठाउँहरू मात्रै छ। तर तपाईँ त्यहाँ बस्नुहुन्छ, सबै कम्प्लिट भइसकेको छ, सबै कुराहरू एकदम कम्प्लिट छ, विकासको चरम शिखरमा त्यहाँ पुगिसकेका छन् हरेक चिजहरू हरेक ठाउँहरू।
हजुर।
अब तपाईँले यसो विचार गर्दाखेरि अब नेपालको आइटीको क्षेत्रमा इन्भेस्ट गर्नको लागि, लगानी गरेर यो क्षेत्रमा अगाडि बढ्नको लागि एउटा ठुलो प्लेटफर्म तपाईँ देख्नुहुन्छ होला त्यहाँबाट, त्यो अमेरिकाबाट यहाँ, होइन?
हजुर।
तर पनि उहाँबाट देखिरहेको सम्भावनाहरू कि नेपालमा त्यो सम्भावनाहरू चाहिँ एकदम राम्रो तरिकाले त्यो सम्भावनालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यहाँ दक्ष मेन पावरहरू छैनन् कि, अथवा यहाँ दक्ष मेन पावर भएर पनि नेपालमा गरिएको छैन कि, अथवा यहाँ लगानी गर्नै डरलाग्दो छ कि?
अब यस्तो छ, अब लगानी गर्न त एकदमै अलिकति भनौँ न अलिकति त्यति इन्भाइरोमेन्ट पनि राम्रो छैन अनेस्टली भन्दाखेरि। अब लगानी गर्नको लागि सबै कुरा सेक्युरिटीदेखि लिएर हरेक कुराहरू चाहिँ यहीँको रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। लगानी गर्नको लागि चाहिँ तपाईँहरू सेक्युरिटी नै भएन अथवा तपाईँको चाहिँ यहाँनिर अब्जेक्ट म्यानेजमेन्ट नै राम्रो भएन भने कसले गर्ने? तर छ, नभएको होइन, यहाँ सम्भावना धेरै नै छ, गर्ने चाहिँ अपर्च्युनिटी धेरै नै छ यहाँनिर। अब दक्ष जनशक्ति भन्नाले अब त्यहाँ धेरै किसिमको क्याटेगोरीहरू आउँछ। कस्तोलाई दक्ष जनशक्ति भनिने त, होइन? अब दक्ष जनशक्ति भनेको साधारण के अरे मास्टर डिग्री गर्दैमा, इन्जिनियरिङ गर्दैमा म भएँ त्यो पनि होइन। तर प्रोजेक्टको अनुसार त्यहाँको रिटेलमा अथवा फाइनेन्स सेक्टरमा, ब्याङ्किङ सेक्टरमा वा टेलिकम सेक्टरको प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार उसले काम गर्न सक्ने मान्छेलाई त्यसलाई दक्ष भनिन्छ, होइन? तपाईँको अथवा 5 वर्ष, 10 वर्ष, 15 वर्ष अथवा 20-25 वर्ष तपाईँ त्यही फिल्डमा काम गर्नुभयो अथवा रिटेलमै तपाईँले काम गर्नुभयो भने अथवा फाइनेन्स इन्डस्ट्रीमै काम गर्नुभयो अथवा ब्याङ्किङमै काम गर्नुभयो, टेलिकममै काम गर्नुभयो भने पनि तपाईँको त्यो चिजबाट आएको चिजलाई तपाईँ दक्ष जनशक्ति हामी भन्छौँ हामीहरूले है, उहाँको हिसाबले चाहिँ। तर हामीले पाटोपुट्टो गर्दैमा अब हल्काफुल्का चलाउँदैमा त्यसलाई दक्ष भनिँदैन। तपाईँको भनौँ न यहाँ मैले कतिपय कुराहरू अब हेरेँ पनि, अस्ति पनि गएँ, अब बुझेँ पनि, होइन? अब उहाँहरू भन्नुहुन्छ अब हरेक कामहरू चाहिँ एकदम स्लो हुन्छ। उहाँ चाहिँ एकछिनमा एक तपाईँको 10 मिनटमा हुन्छ कामहरू, त्यो 10 मिनट हुने काम चाहिँ तपाईँको दिनभरि लाग्छ यहाँ काम। त्यहाँ किनभने त्यहाँ धेरै नै चिजहरू ल्याक भयो, त्यहाँ तपाईँले त्यो कर्मचारीले राम्रोसँग युज गरेन अथवा त्यहाँ सफ्टवेयर पनि प्रयोग गरेको देखिएन। तपाईँको एउटा विचार गर्नुहोस् न, एउटा सफ्टवेयर तपाईँको एउटा मान्छेको एउटा भनौँ न चिज केही निकाल्न पऱ्यो भने पनि तपाईँको चाहिँ हातबाट गरिरहेको देखिन्छ। त्यो त एकचोटि तपाईँको नाम हाल्नुहोस्, डेट अफ बर्थ हाल्नुहोस् अथवा इमेल एड्रेस हाल्नुहोस् अथवा फोन नम्बर हाल्नुहोस्, त सबै इन्फर्मेसन यहाँ आउँछ नि त हान्ने बित्तिकै। तर त्यो चाहिँ एकदमै दिनभरि लगाउने, अब त्यही चिजलाई दोहोऱ्याएर गर्नुपर्ने पनि देखियो। त्यस कारण कस्तो यहाँ चाहिँ कस्तो भन्दा मेन कुरा के हो भने हरेक कुरा अपग्रेड पनि हुन जरुरी छ, तर सफ्टवेयर युज पनि गर्न सक्नु पऱ्यो, चलाउनु पऱ्यो, रेगुलर चलाउनु जान्नु पऱ्यो र त्यसलाई टाइम टु टाइम हामीले अपग्रेड पनि गर्नुपर्ने हुन्छ। तर यहाँ दक्ष जनशक्ति भनेको तपाईँको कुनै पनि डोमेनमा रिटेलमा होस्, चाहे फाइनेन्समा होस्, चाहे ब्याङ्किङ या टेलिकम, जुनसुकै सेक्टरमा तपाईँको 10 वर्ष 15 वर्ष एज अ डेभलपमेन्ट अथवा आर्किटेक्ट लेभल भएर काम गर्नुभयो भने बल्ल त्यसलाई हामी दक्ष जनशक्ति भन्छौँ। तर तपाईँ 1-2 वर्ष काम गर्दैमा हामी त्यसलाई भनिँदैन। तर त्यहाँको हिसाबले उताको हामी युएसएको हिसाबले चाहिँ हामी चाहिँ त्यसरी काउन्ट गर्छौँ। तपाईँको 10 वर्ष काम गर्नुहोस्, 15 वर्ष काम गर्नुहोस्, 20 वर्ष काम, depends upon your experience. तपाईँ कति वर्ष काम गर्नुभयो, कुन सिस्टममा काम, त्यहाँ त्यही सोध्छ क्वेसनहरू। हामी त्यो हिसाबले यहाँ चल्ने हो भने हामीहरूलाई यहाँ चाहिँ भनौँ यहाँको गभर्मेन्टले, हाम्रो यहाँ राज्य सरकारले राम्रो प्रपर किसिमले म्यानेजमेन्ट दियो भने रेडी फर हेल्प हामी तुरन्त गर्न सकिन्छ। त्यति समस्या नै छैन यहाँ। तर समस्या के छ, दक्ष जनशक्ति भन्नाले तपाईँको प्रपर युज नगरेको पनि देखियो र त्यसलाई सही ढङ्गले हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ नि टाइम टाइम अपडेट पनि नगरेको देखियो।
ती देशहरूमा एउटा राम्रो म्यान पावर, नेपालको अत्यन्त राम्रो म्यान पावर ती देशहरूमा छन् र राम्रा राम्रा मान्छेहरू त्यो देशमा छिर्छन्, नेपाल आउन चाहँदैनन्, किनकि त्यहाँ नाम छ, त्यहाँ दाम छ, त्यहाँ सब कुरा छ एउटा केही गर्न सक्ने मान्छेको लागि। र देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ कुनै पनि देशको युवा शक्ति नै हो।
हो।
उसले पानीमा हाइड्रो पावर देख्न सक्छ, घाममा सोलर देख्न सक्छ, माटोमा उसले विभिन्न किसिमका सम्भावनाहरू देख्न सक्छ। तपाईँ 25 वर्षदेखि त्यहाँ हुँदै हुनुहुन्छ। अब नेपालका जनशक्ति यसरी बिलाउँदै जाने हो भने, नेपाल खाली खाली हुने हो भने नेपालको विकास त साँच्चै नै हामी कल्पना त गरौँला, तर त्यसको एउटा साकार रूप त हामी देख्न सक्दैनौँ, होइन? त्यो अर्थमा चाहिँ नेपालीहरू के फर्किनुपर्छ नेपाल भूमिमा एकचोटि?
यस्तो हुन्छ, अब मेरो चाहिँ अब पोइन्ट अफ भ्यूमा कस्तो लाग्छ भने यहाँको भनौँ न विदेशमा गएपछि पलायन हुन्छन्, अब कतिपयहरू आएका पनि छन् यहाँनिर फर्केर पनि काम गरेर देखेको पनि छु। अब म इक्जाम्पल हेऱ्यो भने म के भन्न चाहन्छु भने यहाँ मात्र होइन कि तपाईँको त्यहाँबाट गएकोहरू मध्येमा तपाईँको यहाँबाट सिकेर त्यहीँ गएर आउनेहरू मध्येमा कतिले यहाँ मैले बिजनेस गरेको देखेको पनि छु, यहाँनिर नभएको होइन। तर त्यो जरुरी होइन, त्यहीँ बस्नुपर्छ भन्ने छैन, विदेशमै बस्नुपर्छ भन्ने छैन, तर यहाँ सम्भावना धेरै नै छ, धेरै नै अपर्च्युनिटीहरू छ। सो त्यस कारणले गर्दा हाम्रो के चाहन्छु भने यहाँ उहाँ जानुभएको छ, कोही विदेश जानुभएको छ भने डेफिनेटली यहाँ नेपाल गभर्मेन्टले नेपालको केही किसिमको एउटा म्यानेजमेन्ट, केही किसिमको चिजहरू दियो भने डेफिनेटली उहाँहरू हेल्प गर्न तयार हुनुहुन्छ। तर गभर्मेन्ट के दिन सक्नु पऱ्यो नि त, होइन? के वास्तै नगर्ने हो भने त भरे कोही पनि आउँदैन। सरकारले के गर्नु पऱ्यो भने उनको कुन सेक्टर हो त्यो सेक्टरको हामीलाई अलिकति डिस्क्रिप्सन दिन सक्नु पऱ्यो र त्यो डिस्क्रिप्सन दिएपछि हामीले प्राइमेरी रेस्पोन्सिबिलिटी के के छ, तपाईँको सेकेन्ड रेस्पोन्सिबिलिटी के के कुराहरू छ, त्यो दुईवटा रेस्पोन्सिबिलिटी उहाँहरू सरकारले हामीलाई राम्रोसँग क्लियर गरेर ल हामीसँग गरौँ त भन्यो भने हामी we are ready for help. हामीले यहाँ मात्र होइन, मैले यहाँ मात्र होइन कि नेपालमा मात्र होइन, अरू सार्क कन्ट्री समेत मैले एप्रोच गरिरहेको छु अहिले यही कुराको लागि र प्रोसेस चल्दैछु म अहिले। यहाँ नेपाल झन्डै म लगभग धेरै समयपछि आएँ, त्यो हेरेँ पनि, तर नेपाल गभर्मेन्ट आफै रेडी भयो भने हामी रेडी छौँ।
के लाग्छ यहाँलाई, नेपालको शिक्षा अत्यन्त कमजोर छ जसको कारणले गर्दा ऊ विदेशमा रमाउन चाहन्छन्, अथवा विदेशी शिक्षा नीति नै बहुत विश्व बजार खान सक्ने हो, नेपालको चाहिँ त्यो लेभलको शिक्षा नै छैन? जब स्कुल लेभल सकिन्छ, +2 सक्छन्, त्यस पश्चात चाहिँ उनीहरू विदेशै पढ्न चाहन्छन् अथवा विदेशको सपना उनीहरूले 10 कक्षादेखि नै देखिसकेका हुन्छन् प्राय जसो।
हजुर,
अलिकति सहरी इलाकाका सबैजना उताको सपना देख्छन्।
नेपालको शिक्षा हेर्नुहोस्, हामीहरूको पालामा भन्दा अहिले एकदम राम्रो छ। किन हामीहरूको पालामा त तपाईँको इन्टरनेट चलाउनु पऱ्यो भने टेलिफोन डायलअप गर्नु पर्थ्यो। अब अहिले हेर्नुहोस् तपाईँको वायरलेस चलिरहेछ, अहिले हरेक कुराहरू एकदम फड्को मारिसकेको छ। हेर्ने हो भने यहाँको एजुकेसन एकदम राम्रो छ, नराम्रो केही पनि छैन यहाँनिर। तर बेला बेलामा अपग्रेड गर्नुपर्छ र बेला बेलामा उनीहरूलाई इन्करेज गर्नुपर्छ। र विदेशमा मात्रै होइन कि यहाँ पनि एउटा खालको सानो सानो प्रोजेक्टहरू उनीहरूलाई दिइराख्यो भने, असाइनमेन्ट्सहरू दिइराख्यो भने उनीहरू चाहिँ कहीँ पनि जाँदैन, उनीहरू आफ्नै देश फर्किन सक्छन्। तर बाहिर गएर पढ्नुपर्छ, बाहिर गएर गर्नुपर्छ भन्ने होइन, यहाँ पनि छ। तर नेपाल गभर्मेन्टले उनीहरूलाई सही बाटो देखाउन सक्नु पऱ्यो।
अन्तमा तपाईँ एउटा युवा मान्छे, तपाईँ आम नेपाली युवाहरूलाई केही भन्न चाहनुहुन्छ?
धेरै समयपछि म अब नेपाल आएको छु। अन्तमा अब आइटीको अपर्च्युनिटीहरू धेरै राम्रो छ। जुन चाहिँ सेक्टरमा गए पनि हरेस नखानु होला। जता गए पनि तपाईँको यहीँ बसेर पनि कति रिमोट प्रोजेक्टहरू छ, रिमोट प्रोजेक्ट पनि हामीले यहीँ बसेर गर्न सकिन्छ। र अब पनि अब भनौँ न, अब राज्य सरकारले अर्को नयाँ नयाँ खालको कन्सेप्टहरू, नयाँ नयाँ प्रोजेक्टहरू यहाँ आयो भने डेफिनेटली यहाँनिर चाहिँ राम्रो छ, फ्युचर एकदम राम्रो छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ सानुजी।
हजुर, thank you so much.